ऊ लमक लमक गणेश मन्दिरको देब्रेतिर मोडियो। म पनि सँगै हिँडेँ। मन्दिर घुमेर सडकमा पुगेपछि उसले मलाई बीचको गल्ली डोरायो, किङ्स वे पुर्यायो। महेन्द्रको शालिगनिर जेब्रा क्रस गऱ्यौँ। हिमालयन जावामा जाने इसारा गर्यो। बाहिरी बाटो माथिल्लो तलामा जानलाई फलामे भर्याङ थियो। परितोष भर्याङको पहिलो खुड्किलोनिर पुगेर रोकियो। दायाँ हत्केला छड्के उत्तानो पार्दै मलाई अघि लाग्न इसारा गर्यो। सिसाको ढोका उघार्दै हामी हिमालयन जावाभित्र पस्यौँ। कुनापट्टिको सोफामा गएर बस्यौँ। बस्न नपाउँदै वेटर आएर 2 ग्लास पानीसहित मेनु तेर्सायो। म त क्यापुचिनो, निकिता तिमी चाहिँ? मैले लाट्टे भने। कफीको कपसँगै ल्याएका 2 प्याकेटमध्ये एक प्याकेट सुगर परितोषले कपमा खनायो। चम्चाले घोलिरह्यो। उसको घोलाइ एकोहोरो थियो। लाग्दै थियो ऊ चिनी होइन, आफ्नो मनको उकुस मुकुस कफीमा फिटिरहेछ। मैले दुईवटै प्याकेट चिनी कफीमा ओइराएँ। दुई चार फनको सानो चम्चा घुमाएँ। लिउ न, चिसो भो। मेरो बोली सुनेर परितोष झल्यास बेउजे गर्यो। लाग्यो आज ऊ कुनै नौलो तनावमा छ, कि त ऊ समस्यामा छ, या त मनमा गुत्थ परेको गाँठोले उसलाई अल्झाइरहेछ। सुरुप्प एक सुर्की कफी पियो। टेबलमा राखिएको न्यापकिन टिप्यो। परितोषले पातला जुङ्गाको रेखी लपक्क पुछ्यो। जुङ्गा र ओठमा केही टाँसिएका थिएन, तर उसको पुछाइ यस्तो थियो कि मानौ त्यहाँ चास्नी नै टाँसिएको छ या कतै माकुराको जालो आएर लपेटिएको छ भर्खरै रेखी बसेको जुङ्गामा। कफी भरिएको कप उठाएर ओठमा स्पर्श मात्रै के पुर्याउन आँटेकी थिएँ, परितोषले एकोहोरो हेर्दै भन्यो, आज एउटा कुरा भन्न मन थियो, तिमी रिसाउन त रिसाउँदैनौ नि? बिचैमा वेटर आएर अनुनय शैलीमा भन्यो, अरू केही पर्छ कि? परितोषको कुराको सिलसिला भङ्ग भयो। उसले एक ठाउँमा अमलेट टोस्ट मगायो। एउटा मात्रै? मेरो वाक्य पुरा नहुँदै उसले भन्यो, बाँडेर खाउँला नि, माया पनि बढ्छ भन्छन्। परितोषले निर्दोष हात लम्कायो, मेरो बायाँ हत्केला समात्यो, निकै मायालु स्पर्श गर्यो। उसको न्यानो स्पर्शले खै कता हो कता म भित्रैसम्म तरङ्गित थिएँ। कहिले महसुस नगरेको अनौठोपन अनुभूत भयो। जतनसँग समातेको मेरो हात सुमसुमाउँदै भन्यो, जीवनमा यात्रा धेरैसँग गरिन्छ, तर सबै लायक हुँदैनन्। मैले जीवनभर यात्रा गर्न तिमीलाई लायक ठाने, मन पराएँ। तिमीमा मैले यो जुनीको सहयात्रीको प्रारूप पाएँ। आज त्यही कुरा भन्न यहाँ बोलाएको। उसको मुखाकृति, स्वरको कम्पन र लयको मिठास अनौठो थियो। यति भयङ्कर अवस्थामा मैले जीवनको पहिलो पटक निहाल्न र अनुभव गर्न पाएकी थिएँ। यति अनुनयी अनुहार आफ्नो अघिल्तिर कहिले कसैको देखेकी थिइनँ। यति नादान आलापका अगाडि सायद ढुङ्गा पनि कठोर बन्दैन होला। म त मान्छे थिएँ, त्यो पनि कोमल मन भएकी नारी, त्यसमाथि उसैसँग 2 वर्षदेखि यात्रारत कक्षाकी दौतरी। उठेर चड्कन हान्ने कुरा त फिल्मी बाहेक केही हुनेवाला थिएन। यो त जीवनको सत्य थियो। फिल्मी बनाएर मलाई न दर्शकको ताली पाउनु थियो, न त कसैको नजरमा साहसी केटीको परिचय बनाउनु थियो। त केवल आफ्नो अघि अनुनय गरिरहेको एक योग्य केटाको मन नदुखाउनु थियो। उसको आत्मामा ठेस नलाग्ने उपाय खोज्नु थियो र कहीँ कतै खिल बनेर दुख्न सक्ने आफ्नै हृदयमाथि पनि न्याय गर्नु थियो। हिजोसम्म पढाइमा अप्ठ्यारो पर्दा परितोषले गाइड गरिदिन्थ्यो। बाटो हिँड्दा कतै गाह्रो भए उसैले सहज बनाइदिन्थ्यो। कलेज छुटेको दिन नोट दिएर उसले पढाइको लय बिग्रिन दिँदैनथ्यो। कसैले बाटो ढुकेर सताउँदा उनै अवरोध हटाइदिन्थ्यो। एक दिन पुतली सडकमा हिँड्दा हिँड्दै चप्पल चुडिँदा परितोषले मलाई चिया पसलमा राखेर स्टार मलनिर चप्पलको तुना सिलाएर ल्याइदिएको थियो। आहा, कति मिठो थियो उसको यो सदाशय। हे भगवान, आज यही परितोषको अनुनय मेरो लागि जटिल बन्यो, समस्याका रूपमा खडा भइदियो। जीवनमा सधैँ सहज लाग्ने त्यही मानिसलाई समयले कुनै पलमा ल्याएर कति अप्ठ्यारो बनाइदिँदो रहेछ। हुन्छ भन्न पनि नसक्ने, हुँदैन भन्न पनि आँट नआउने यस्तो मोडमा उभिएँ म। खाली खुट्टामा खेल नगडोस् भनेर चुडिएको चप्पल सिलाइदिने परितोषले नै आज दोधारमा पारेको थियो। के गरौँ के नगरौँको असमञ्जसमा उभ्याएको थियो। समय पनि कति बेइमान, जीवनका आयामहरू किन यसरी पेचिलो बनेर आइदिन्छन्। टुलु टुलु ऊ मेरो आँखामा निहालिरहेको थियो। मेरा आँखाहरू स्थिर र स्तब्ध थिए। सायद एकछिनका लागि मेरो समय रोकिएको थियो। उसले मेरो हात थोरै माथि उठायो, आफू सोफाबाट थोरै उचालियो, मेरो हातमा चुम्बन गरिदियो र भन्यो, हुन्छ मात्रै भन, यो न्यानो स्पर्श सधैँ दिनेछु। आम दुनियाँभन्दा म कसरी फरक हुन सक्थेँ र? मैले परितोषको स्पर्शमा अगाध प्रेम महसुस गरेँ। अनुहार रातो भयो, मसिनो पसिना छुटे। मैले उसलाई उसै गरी चुमिदिएँ र भने, मलाई केही समय देऊ परितोष। उसले बस दिनभरको समय दियो। वेटरले बिल ल्यायो। हामी हिमालय जावाबाट छुट्यौँ।
उसले त्यसै गरी मलाई चाबेलसम्म भौतिक साथ दियो। पटक्कै बोलेन। म पनि मौन रहेँ। चाबेलको सेतो गुम्बा आइपुग्यो। ऊ धमिलो अनुहार लिएर निलो माइक्रोबाट झऱ्यो। मैले बाई भने। ऊ फिस्स हाँसेझैँ मात्र गर्यो। केएल टावर अगाडि माइक्रो रोकिएको पत्तै पाइनँ। माइक्रो हायत अगाडि पुग्दा पो होसमा आएझैँ भएँ। परितोषको प्रस्ताव यति जटिल थियो कि जीवनभर दिएको किताबी परीक्षाभन्दा निकै गहन प्रश्न बन्यो। म त्यसैमा गुम भएँ। माइक्रो रोक्न लगाएँ। झरेर हिँड्दै फिर्ता आएँ। त्यस क्रममा धेरै म्यासेज मोबाइलमा टाइप गरेँ। अह, पठाउन आँट आएन। त्यसै डिलिट गरेँ। आजको दिन यहाँनिर टक्क रोकियोस्। परितोषको मन खिन्न नहुने जवाब खोज्न पर्याप्त समय पाऊँ कामना पनि गरेँ। अह, समय किन रोकिन्थ्यो? समय त झन् रफ्तारमा बितिरह्यो। यति रफ्तारमा समय बित्दो रहेछ कि मैले त्यस दिन थाहा पाएँ। दर्जनौँ म्यासेज मोबाइलमा टाइप गरेँ, मेटेँ, टाइप गरेँ, मेटेँ, पठाउन सकिनँ। मध्यराति भयो।